पिकनिक खानको लागि एकदमै खोलाको किनारमा गएर यहाँ खसीहरू काटिरहेको हुनुहुन्छ साथीहरूले है। टक्क लगाएर हामी सुरुवात गरियो एकदम हरियाली ठाउँमा गएर। तपाईँलाई केही सानो हाइलाइट देखाउँछु, पुरा भिडियो हेर्नको लागि तपाईँले पुरा अन्तिमसम्म हेर्नु होला है त। अहिले सानो हाइलाइट मात्र। खै म चान्चो निकाल्नु त, मैलो पर्ला कहाँ। देउसारे भैलोका अध्यक्ष गणेश सेन ठकुरीज्यू। ओहो। सम्पूर्ण साथीहरूलाई स्वागत छ कृष्ण छेत्री युट्युब च्यानलमा। आज यस्तो भ्लग बन्दैछ, जुन तिहारमा देउसी भैलो खेलेको, त्यो पैसाले हामीले वनभोज पिकनिक कार्यक्रम हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि खोलामा काटिरहेको छन् भने यतापट्टि सर है यसरी भट्टे देख्न सक्छौँ। म लाँदैछु यस्तो खोला छ है, सर चलेको छ। यतापट्टि आन्द्राहरू बनाउँदैछन् है, दाजुहरू आन्द्राहरू बनाउँदैछन्। यतापट्टि यस्तो पाक्दैछ, देखिरहनु भएको छ तपाईँहरू है। यसरी उतापट्टि खसी काट्दै हुनुहुन्छ, यतापट्टि यो आन्द्राहरू खोलामा अप्ठ्यारो बाटोमा पापै पापा। यतापट्टि आन्द्राहरू बनाउँदै हेरौँ न यतापट्टि। यता हाम्रो बोसहरू सँगै पढेका साथीले एकै ठाउँ बसेर आन्द्रा बनाउँदै। ल आन्द्रामा भनेको खोइ म चान्चो निकाल्नु त, मैलो पर्ला कहाँ। ओहो, खसी त सेतामै रहेछ के रे। यो त आन्द्रा टक्क कटिङ चल्दैछ यो खसी। देउसारे भैलोका अध्यक्ष गणेश सेन ठकुरीज्यू। ओहो, ल यतापट्टि खसी, ल राजखानी पनि त मनोज साई ठकुरी, महेश समाल। ओहो, अझ पाँच छजना युवाको कमी देखेँ मैले यहाँ।
होइन, होइन।
चल्दैछ है, चल्दैछ, चल्दैछ यतापट्टि।
होइन, होइन।
मासु काट्दै
एकदम क्लियर गर, राम्रोसित गर।
यस्तो किनारमा है। यसरी पिकनिक खानको लागि साथीहरूले यतापट्टि खसी काट्दै हुनुहुँरहेछ खोलाको किनारमा। मैले फेरि हल्का ड्रोन उडाएर माथिबाट भिडियो गर्दै गरेँ। एकदमै खोलाको हरियाली, साहित्यबाट खोलाको यो आवाजले सुसाइरहेको। एउटा 22 किलोको खसी ल्याएर यसरी काट्दै ढुङ्गामा भर्खरै मिलाउँदै हुनुहुँरहेछ। अनि यसरी यहाँ काट्दै हुनुहुँरहेछ है साथीहरूले। मैले पारीबाट ड्रोन उडाएर हल्का भिडियो बनाएँ। अब फेरि भिडियो पनि बनाउने बरु खाएको होइन, रमाइलो गरेको भिडियो पछि हेर्न पनि मजा हुन्छ नि त, त्यसैले भिडियो पनि बनाएँ। यतापट्टि पानी मजाले बगिरहेको छ है। यतापट्टि ढुङ्गामा साफ गरेर मजाले पकाउनु भएको छ। यो कुकुर फेरि हल्का ड्रोनको आवाज देखेर डराउनु लाग्यो है। यो उता उता भाग्न लाग्यो बिस्तारै, बिचरा डर लागेछ उसलाई अब आवाज देखेर। अनि सर्र बनाइयो है, लगेर भुटियो। यहाँको खोलाको यो किनारहरू पनि तपाईँले देख्दै हुनुहुन्छ है। यस्तो सर्र पानी, यो चिसो पानी चाहिँ कुकुर डराएर भागिसक्यो है, उतापट्टि भागिरहेको छ। यस्तो दामी भयो। यतापट्टि खेतमा फेरि अब त्यो जेठो बुढो चामल, बासमती चामलको टक्क भातहरू पनि पाक्दैछ यतापट्टि। अनि दाजुहरू टन्नै हुनुहुन्छ यतापट्टि पाक्दैछ। त्यहाँ यता बन्दैछ यतापट्टि, यतापट्टि मासु काट्दै हुनुहुन्छ। बिस्तारै अब हामी सबै यो खेतहरू, यो फाँटहरू पनि देखाउँदैछौँ तपाईँहरूलाई। तपाईँ देखिरहनु भएको छ, यता दाजुहरू हुनुहुन्छ यतापट्टि, उहाँहरूले आगो फुकेर ताउलोहरू बसालिराख्नु भएको छ। एकदमै ठुलो घर छ यो है, कराबाउ पकाएर खाने एकदमै ठुलो घर छ यसरी। अब तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि प्याजहरू, लसुनहरू, यतापट्टि भातहरू पाकिरहेको छ। यहाँ घ्याकुलो है, एकदम भोक लागेर, छिटो छिटो भोक लागेर फेरि घ्याकुलो यहाँ पोल्दै।
ठुलै रहेछ।
ल है, बग्दैछ यतापट्टि। ल, अब ठेलो हान्ने काम पनि भइरहेको छ। बाफ्रे बाफ्रे ठेलो। ल हेरौँ है ठेलो। अब छन् ठेलोमा बलवान महेश हमाल, बलवान महेश हमाल। ओहो, ओ, कति भयो? बाफ्रे बाफ। फेरि ठेलोमा फाल्ने बलवान विदुर मल्ल।
यता हेरौँ पाक्दैछ आज पिकनिकमा। यता ठेलो ल पहलवान विदुर मल्ल। ओ कटाए कटाए कटाए। ल पाक्दैछ है, पाक्दैछ पाक्दैछ।
यति जति निकालेर अनि त्यसपछि झोल हाल्यो भने ठिक होला नि त।
ल ल यसो यस्तो हुँदैछ। वाह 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 वाह।
यो त धेरै अर्को बुक
ल है अब सुरु हुँदैछ। ल सुरु हुँदैछ है, लिइसकेको छु मैले पनि। देखिसक्नु भएको छ यतापट्टि, यताबाटै सुरु भइसकेको छ है। ल हेरौँ है, मेरो भागमा सम्पूर्ण वनभोज कार्यक्रम हुँदैछ यहाँ। ल हेरौँ, खाना खाना। खोइ हाम्रो रेडबुल, खोइ रेडबुल। ल चल्दैछ।